नमस्कार भाउजू, सन्चै हुनुहुन्छ?
नमस्कार रोमेन्द्र बाबु, सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छु भाउजू। ल, अस्ति 8 जुनको वार्ता सफल भएको, ऐतिहासिक भएको कुरा आएको थियो, तर रक्षा सचिवको राजीनामाले र मन्त्रीहरूको हेरफेरले अहिले फेरि पीडित गोर्खा परिवारमा अन्यल सिर्जना भएको छ। 8 जुनमा खास के भएको थियो, कुरा के भएर टुङ्गिएको थियो? 16 तारिकको जस्तो अडान लिनुपर्ने अवस्था आएको थियो कि थिएन? अझ फेरि नेपाली लिङ्गमा कार्यवाहक राजदूतले मन्त्रीहरू हेरफेर भए पनि हाम्रो माग अगाडि बढिराखेको छ भन्दा आश पलाएको छ। हजुरले यसलाई कसरी लिनुभएको छ र 8 तारिकमा खास के भएको थियो प्रष्ट बताइदिनुहोस्।
सर्वप्रथम त तपाईँ जहिले पनि गोर्खाहरूलाई हाम्रो गोर्खा समुदायभित्र सूचना, उहाँहरूलाई सूचना दिनुको निमित्त एकदमै तयारी अवस्थामा बस्नुहुन्छ र सूचना पाउनु उहाँहरूको नैसर्गिक अधिकार पनि हो, हामी सबैको नैसर्गिक अधिकारभित्र पर्छ। र अस्ति हाम्रो मिटिङ सकिने बित्तिकै हामीले बाहिर त बोल्यौँ, तर कतिवटा औथेन्टिक कुराहरू चाहिँ त्यति बेला बोलिहाल्ने अवस्था थिएन, किनभने जुन 8 तारिकको बैठक जो ऐतिहासिक बैठक थियो, त्रिपक्षीय बैठक, मन्त्री स्तरको बैठक थियो, त्यहाँ अडान लिन पर्ने कुराहरू पनि थिए। जसरी हामीले 16 तारिकमा चाहिँ मार्चको 16मा अडान लिएको थियौँ। के अडान लिनु परेको थियो त्यहाँ पनि, त्यो दिनमा पनि मार्च 16मा पनि उहाँहरूले नै दिनुभएको जुन फाइनेन्सियल प्याकेज, अफोर्डेबल सल्युसनको प्याकेज हो, त्यो अनुसार उहाँ प्रस्तुत हुनुभएको थिएन। र त्यति बेला पनि वेलफेयरकै कुराहरूमा आलटाल गर्ने र आधी घन्टामा मिटिङ सिद्ध्याएर अनि फेरि कहिले मिटिङ बस्ने त्यो टुङ्गै नलाइकन चाहिँ डिसमिस हुने खालको अवस्था आएको कारणले त्यहाँ मैले अडान लिनुपर्ने अवस्था आयो। किन आयो भने जहिले पनि मिटिङ कहिले पनि निष्कर्षविहीन भएर नै हामी उठ्नुपर्ने र आज पनि हामीले कत्रो आशा लिएर आएका थियौँ कि अब तपाईँले नै दिनुभएको जुन प्रस्ताव यो लिएर आऊ भन्नुभएको हामीले त्यही नै लिएर गयौँ भन्नाले हामी ग्रुप 10ले जुन संयुक्त हस्ताक्षर गरेको जुन 11वटा बुँदा मध्येमा पनि पहिलो बुँदामा चाहिँ छलफल गर्नको लागि जुन अफोर्डेबल सल्युसनको कुरा छ त्यसको लागि हामी आएको, तर आज पनि त्यो भएन। त्यस कारणले जबसम्म तपाईँहरूले लिखितमा दिनुहुन्न र यस ओर नो भन्ने कुरा दुईटा हुनुपर्छ, तबसम्म म यो कुर्सी छोडेर चाहिँ जाँदिनँ भनेर जुन आधी घन्टामा सिद्धिन लागेको मिटिङलाई 3 घन्टासम्म चाहिँ त्यहाँ होल्ड गर्नु पर्यो। र डिफेन्स मिनिस्टर को चाहिँ उहाँको सल्लाहकार, विशेष सल्लाहकार जर्जिया स्मिथ भन्ने चाहिँ आउनुभयो र उहाँले सबै कुरा सुनेपछि 3 घन्टा लागेको थियो। र त्यही फलस्वरूप भन्नाले त्यही 16 तारिकैमा चाहिँ 2 हप्तामा मिटिङ बस्ने भनेर भनेको थियो, तर 2 हप्तामा बसेन, लगभग 2.5 महिना लाग्यो। मार्च 16मा बसेको होइन, अप्रिल, मे, एकैचोटि जुनको 8मा बस्यो होइन, लगभग 2.5 महिना त लाग्यो नि त होइन र?
हजुर।
त्यसपछि पनि 20 तारिकमा थियो हाम्रो, ए मेको 20मा थियो, मेको 20मा पनि मन्त्री उता जाने भएको कारणले गर्दा त्यो पनि सर्यो पछि र बल्ल तल्ल यो 8 जुनमा बैठक तय गरियो।
मेको बिचमा
र हामी फेरि पनि त्यही आशा लिएर गएका थियौँ, हामी ग्रुप 10 अथवा सम्पूर्ण गोर्खा प्रतिनिधि र नेपाल सरकार पनि त्यही आशामा नै हामी अफोर्डेबल सल्युसनमै जुन हामीले संयुक्त हस्ताक्षर गरेर बुझाएको छौँ 11वटा बुँदा, त्यसको चाहिँ पहिलो नम्बरको चाहिँ हामीले छलफल गर्ने भनेर नै त्यही एउटा मनस्थिति बोकेर हामी गएका थियौँ। र त्यहाँ पनि लगभग 16 मार्चको जस्तै अवस्था भएको थियो। तर एउटा ऐतिहासिक कुरा के भयो भन्नुपर्छ भने नेपाल सरकारले जो हाम्रो माननीय परराष्ट्र मन्त्री शिशिर खनालज्यूले बोल्नुभएको कुरा मैले यहाँ दोहोऱ्याइराख्नु पर्दैन, किनभने सबै पत्र पत्रिकामा आइसकेको पनि छ। अनि उहाँले जुन एउटा अभिभावकत्व चाहिँ नि वहन गर्नुभयो र गोर्खाहरूले न्याय पाउनुपर्छ, धेरै लामो भइसक्यो भन्ने प्रकारको जुन अभिव्यक्ति उहाँले दिनुभयो, त्यो बेला चाहिँ यस्तो अनुभूति भयो कि साँच्चै नै अहिले हामीले नेपाल सरकार पाएका छौँ र नेपालमा एउटा सरकार छ भन्ने अनुभूति भयो। यसको लागि अहिलेको मेरो देशको नेपाल सरकारलाई र परराष्ट्र मन्त्रीलाई म विशेष धन्यवाद दिन चाहन्छु र हामी सम्पूर्ण गोर्खाहरू तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। त्यसपछि हाम्रो मिटिङ सुरु भयो अनि राजदूतले चाहिँ लिड गर्नुभएको थियो, कार्यवाहक राजदूतले लिड गर्नुभयो। त्यसपछि एमओडीलाई ब्रिटिस पक्षलाई चाहिँ प्रस्ताव राख्नको लागि उहाँले अनुमति दिनुभयो हाम्रो कार्यवाहक राजदूतले। अनि त्यहाँ पनि वेलफेयरकै कुरा चाहिँ दोहोऱ्याउनुहुन्छ, हाम्रो मुख्य एजेन्डामा प्रवेशै गर्दैन। अनि मलाई मनमा लागिरह्यो नेपाल सरकारले यति राम्रो अडान राखेर, हाम्रो परराष्ट्र मन्त्रीले यस्तो राम्रो अडान राखेर जानुभयो, उहाँले चाहिँ गोर्खाले न्याय पाउनुपर्छ, उहाँहरूले धेरै लामो भइसक्यो, उहाँहरूको जुन अधिकार हो त्यो चाहिँ अधिकार उहाँहरूलाई दिनुपर्छ। तपाईँहरूले हाम्रो मित्रता पनि अब लगभग 215-16 वर्ष भइसक्यो होइन, त्यो खालको मित्रता छ भनेर त्यति राम्रो प्रस्तुति दिएर जानुभयो। फेरि यतापट्टि त फेरि के हुन्छ, त्यही वेलफेयरको कुरा आउँछ। अनि मनमा एकदम चिसो पस्दै पस्दै गएको थियो। र अनि हाम्रो वार्ता प्रतिनिधि जुतबहादुर गुरुङज्यूलाई चाहिँ, किनभने जुतबहादुर गुरुङज्यू र हाम्रो मेजर टिकेन्द्र दहल देवानज्यूलाई चाहिँ बार्तामा आफ्नो कुरा राख्ने गोर्खाहरूको तर्फबाट 5-5 मिनट भनेर टाइम दिएको थियो। र अनि जुतबहादुर गुरुङज्यूले आफूले लेखेर लगेको पढ्न थाल्नुभयो। त्यहाँ त ठ्याक्कै एमओडीलाई नै सपोर्ट गर्ने खालकै त्यो वेलफेयरकै कुराबाट उहाँ प्रस्तुत हुनुभयो। त्यसपछि तुरुन्तै हाम्रो कार्यवाहक राजदूतज्यूले अलिकति आउट अफ टपिक्स भयो कि भन्ने प्रकारले चाहिँ ओभररुल गरेर अनि टिकेन्द्र दहल देवानज्यूलाई दिनुभयो। अनि जब टिकेन्द्र दहल देवानज्यू बोल्न सुरु गर्नुभयो, त्यहाँ चाहिँ बल्ल मेन एजेन्डाभित्र प्रवेश गरियो कि अफोर्डेबल सोलुसनको कुरा र त्योमाथि पनि जिपिएसको कुरा पनि त्यहाँ उहाँले गर्नुभयो। अनि त्यसरी हामी गर्दै गयौँ। अनि यहाँ त्यहाँ नेपाल सरकारको तर्फबाट हाम्रो कार्यवाहक राजदूतदेखि लिएर हाम्रो डिफेन्स अटेची अनुप शाहज्यूदेखि लिएर अनि हाम्रो टिमले चाहिँ अफोर्डेबल सोलुसनकै कुराहरू गर्दै गयौँ। तर उनीहरूले फेरि लिभिङ स्ट्यान्डर्डको कुराहरू गर्छन्, फेरि अनि धेरै कुराहरू छ यसमा, हाम्रो ट्रेजररलाई भन्नुपर्ने कुराहरू छन्, अर्को ग्रुपहरूलाई पनि हामीले त्यसरी खुसी पार्नुपर्ने अथवा सोध्नुपर्ने, धेरै छलफलको कुराहरू गर्नुपर्ने भन्ने कुरा। अनि फेरि हाम्रो रक्षा मन्त्रालयबाट, ब्रिटिस रक्षा मन्त्रालयबाट रक्षा मन्त्री पनि भर्चुअलमै आउनुभएको, तर उहाँको अनुहार हामीले देख्न पाएनौँ। उहाँले चाहिँ सुनेर बस्नु भएको थियो। हाम्रो परराष्ट्र मन्त्रीज्यूले सम्बोधन गर्नुभएको पनि उहाँले सुन्नुभएको छ, अनि हामीले डिस्कस गरेको कुराहरू पनि उहाँले सुन्नुभएको छ। पछि जब ब्रिटिसको चाहिँ रक्षा मन्त्री बोल्ने क्रममा चाहिँ त्यहाँ उहाँ बोल्न सक्नु भएन, अनि प्राविधिक गडबडीको कारणले गर्दाखेरि उहाँले बोल्न सक्नु भएन भनेर ब्रिटिसको टिमले चाहिँ, एमओडीको टिमले चाहिँ भनिसकेपछि त्यहाँबाट चाहिँ मैले भने म बोल्न सक्छु भनेर टाइम त्यो दिनमा पनि माग्नु पर्यो, किनभने मलाई साह्रै नमजा लाग्यो। त्यसपछि मैले भने यदि तपाईँहरूलाई वेलफेयरकै कुरा राख्नु थियो भने एक हप्ता अगाडि किन तपाईँहरूले चाहिँ इमेल गरेर एजेन्डा पठाउनु भएन? हामी त अफोर्डेबल सोलुसनमै रहेर छलफल हुन्छ भनेर त्यही अनुसारले हामी आएको, यहाँ उपस्थित भएका छौँ। र नेपाल सरकारले पनि त्यति राम्रोसँग चाहिँ सम्बोधन गरेर हाम्रो माननीय के अरे परराष्ट्र मन्त्री ज्यूले चाहिँ त्यसरी जानुभयो। तपाईँले त नेपाल सरकारको पनि के भन्छ मान मर्यादा राख्नु भएन, इज्जत राख्नु भएन। र अहिले फेरि के भन्छ यो वेलफेयरको कुराबाट जानुभयो। यो विषय त आज होइन। कि त तपाईँहरूले पहिले हामीलाई त्यो एजेन्डा लेखेर पठाउनु पर्थ्यो, पठाउनु भएन। र अहिले आएर पनि त्यही प्रकारको यो चाहिँ हुँदैन भन्ने भयो। अनि हामी जे होस् नेपाल सरकारको पनि अफोर्डेबल सोल्युसनमै त्यसैमा नै छलफल गरेर गोर्खाहरूले छिटोभन्दा छिटो चाहिँ नि न्याय पाउनुपर्छ भन्ने पक्षमा प्रस्तुत हुनुभयो। हाम्रो नेपाल सरकारदेखि लिएर हाम्रो कार्यवाहक राजदूत पनि त्यसरी नै प्रस्तुत हुनुभयो र उहाँहरूले चाहिँ सधैँभरि टार्ने मात्रै काम गर्नुभयो। त्यसपछि अब हामी वेलफेयरको कुरामा हामी जानै सक्दैनौँ अहिले। हामीले चाहिँ त्यो अफोर्डेबल सोल्युसनमै बसेर रहेर नै यो छिनाफाना गर्नुपर्छ, यसकै निष्कर्षमा हामी जानुपर्छ भन्ने किसिमको चाहिँ अडान चाहिँ राखियो। र यो कुरा वास्तविक कुराहरू भन्नको लागि मैले समय पर्खिरहेको थिएँ, किनभने नेपाल सरकारबाट अथवा दूतावासबाट अथेन्टिक चाहिँ म्यासेज जबसम्म चाहिँ आउँदैन बाहिर तबसम्म म नबोल्नु भनेर नबोलिरहेको अवस्था थियो अहिलेसम्म चाहिँ नि। र तर सामाजिक सञ्जालमा हाम्रा अभियन्ताहरूले बोल्नुभएको कुराहरू चाहिँ धेरै बाजिएको कुराहरू जसले सुन्नुभयो उहाँहरूले मलाई फोन गरेर भन्नुभयो, अनि तपाईँहरूको कुरा त एउटै छैन नि त, धेरै कुरा बाजिरहेको छ यहाँ। उहाँहरू जसले सामाजिक सञ्जालमा अथवा जुन जुन मिडियाबाट चाहिँ प्रस्तुत गर्नुभएको छ, कसैले चाहिँ सेप्टेम्बरतिर जाला, कसैले अक्टोबरमा जाला, कसैले के भयो, विभिन्न प्रकारको कुराहरू बाजिएको कुरा आएको कारणले गर्दाखेरि नेपालदेखिबाट पनि मलाई त्यो किसिमको फोन आयो। र आज पनि दुई तिनजनाले मलाई फोन गर्नुभयो, तपाईँहरूको के हो त भनेर गर्नुभयो। त्यसपछि मैले कार्यवाहक राजदूतको बिहान नेपाली लिङ्कमा मैले देखेँ, उहाँले चाहिँ धेरै मेहनत गर्नुभएको, फेरि अहिलेको नयाँ रक्षा मन्त्रीलाई पनि भेटेर चाहिँ गोर्खाहरूको मामिलाको विषयमा चाहिँ उहाँले चाहिँ ब्रिफिङ गर्नुभएको कुराहरू र छिटै नै वार्ता हुनेवाला छ अब भन्ने प्रकारको आइसकेपछि अब चाहिँ वास्तविक कुरा बोल्नुपर्छ भन्ने मलाई लाग्यो। र अनि अहिले म वास्तविक कुरा चाहिँ तपाईँहरूको सामुन्ने ल्याइरहेको छु। वास्तवमा अफोर्डेबल सोल्युसनबाट नै जानुपर्छ भन्ने अडान राखेको कारणले नै त्यति बेला चाहिँ अब मिटिङ चाहिँ अनि हामीले भन्यौँ अथवा मैले नै भनेँ, अब कतिचोटि मैले भन्दाखेरि अन्यथा नलिनु होला, किनभने मैले भनेको कुरा मैले भन्नुपर्ने हुन्छ, अरूको कुरा मैले भन्नुभन्दा। अनि त्यसो भए तपाईँले दिएको जुन डेट दिनुहुन्छ, मार्चको 16मा पनि तपाईँहरूले 2 हप्तामा मिटिङ बस्ने भन्नुभयो, 2.5 महिना लाग्यो। त्योभन्दा पहिला पनि धेरै पटक तपाईँहरूको डेट चाहिँ सरिरहेको छ। त्यसकारण विश्वास गर्ने आधार चाहिँ छैन। त्यही भएर अब चाहिँ अबको बैठकको डेट चाहिँ नेपाल सरकारले दिँदा चाहिँ कस्तो हुन्छ, सधैँ तपाईँहरूकै डेटलाई चाहिँ पर्खिनुपर्ने भन्दा पनि, किनभने हाम्रो नेपाल सरकारको प्रतिनिधि त यहाँ कार्यवाहक राजदूत हुनुहुन्छ, उहाँकै मार्फत चाहिँ हामी डेट दिँदा ठिक हुन्छ होला, त्यसरी दिउँ भनेर मैले प्रस्ताव राखेँ। राखेपछि हामी धेरै कुर्न सक्दैनौँ, अब एक हप्ताको डेट चाहिँ दिँदा हुन्छ होला तपाईँहरूलाई, किनभने अब हामी कुर्ने अवस्थामा छैनौँ, धेरै गाह्रो भयो, धेरै लामो समय भयो, हामीले धेरै गोर्खाहरू गुमाइसकेका छौँ, अब सक्दैनौँ, हामी पनि कति बेला जाने त्यो पनि थाहा छैन। त्यस कारणले गर्दा भनेपछि भेटरान्स मिनिस्टरले चाहिँ के भन्नुभयो भने एक हप्ता चाहिँ सक्दैन, तर 2 हप्ताभित्रमा चाहिँ नै हामी मिटिङ बस्ने भन्ने कुरा त्यहाँ भएको थियो। तर पनि निराश हुने अवस्था थिएन। अनि हाम्रो कार्यवाहक राजदूतज्यूले के भन्नुभएको थियो भने हामी एकदमै नजिक पुगेका छौँ, हुन पनि हो, हामी एकदम नजिक पुगेका छौँ हाम्रो आन्दोलनको, अनि हामीले न्याय पाउने कुरामा हामी यति नजिक पुगेका छौँ, हामी सकारात्मक नै बस्नुपर्छ। र पहिलो पटक इतिहासमा पहिलो पटक नेपाल सरकारले गोर्खाको पक्षमा रहेर यो मेरा नागरिक हुँ भन्ने प्रकारको जुन एउटा अधिकार चाहिँ उहाँले साथ बोल्नुभएको छ, त्यसलाई चाहिँ एकदम सराहनीय चाहिँ गर्नुपर्छ। हामीले यो कुराको लागि हामी गर्व पनि फिल गर्छौँ, गौरव फिल गर्छौँ, त्यो चाहिँ भएको छ।
समय उपलब्ध गराइदिनु भयो। अब केही छुटेको छ भने समराइज गरिदिनु होला।
छुटेको चाहिँ एलेक्स बेकरले चाहिँ ठुलो सपोर्ट गर्नुभएको छ त्यहाँ हामीलाई। हामी बोल्दै गर्दा एलेक्स बेकरले के भन्नुभयो भने यो एकदमै ढिलो भएको छ, अब धेरै लम्ब्याउनु हुँदैन, हामीले सकेसम्म एकदमै यो जुलाईको पहिलो हप्ता र दोस्रो हप्ताभित्रमा नै यो समस्या समाधान गर्नुपर्छ यो गोर्खाहरूले साह्रै नै कष्ट भोगेका छन्, यति ढिलो गर्नु हुँदैन। अब म पनि उहाँहरूकै पक्षमा भएर उहाँलाई नै म सपोर्ट गर्दछु। त्यस कारणले गर्दा जुलाईको पहिलो हप्ता अथवा दोस्रो हप्तामा चाहिँ बैठक बस्नै पर्छ भनेर चाहिँ एलेक्स बेकरले भन्नुभयो। अनि त्यो चाहिँ एकदमै उहाँलाई पनि म तपाईँहरूको उसबाटै, तपाईँको यो च्यानलबाट म धन्यवाद दिन चाहन्छु एलेक्स बेकरलाई पनि। र अनि हामी गोर्खाहरू धेरैको कुरा सुन्नुभन्दा जब मैले अघि नै तपाईँलाई भने, आधिकारिक कुरा बाहिर नआइन्जेलसम्म बोल्न त्यति उचित नभएको कारणले गर्दा जो जति अभियन्ताले जे भन्नुभए तापनि कुरा चाहिँ के हो भने हामी एकदमै नजिक पुगेका छौँ। छिटो नै यो समस्या समाधान हुन्छ र अबको वार्ता भनेको अफोर्डेबल सल्युसनबाटै हुन्छ, त्यसैबाट हुन्छ भनेरै भनिएको छ। र त्यो दिनमा राखेको मेरो अडान चाहिँ तपाईँले यदि वेलफेयरकै चाहिँ विषयमा छलफल गर्नु थियो भने तपाईँले एजेन्डा एक हप्ता अगाडि अथवा 3 दिन अगाडि किन पठाउनु भएन इमेलमा भनेर भन्दाखेरि उहाँहरू अलिकति बोल्न गर्नुभयो। तर यसपालि हुन त सधैँभरि नेपाल सरकार हामीप्रति पोजिटिभ नै छ, हामी सपोर्टिभ नै छ अहिलेसम्म। र यसपालिको 8 जुनको बैठक चाहिँ विशेष खालकै थियो र हामी अति नजिक छौँ। अनि धन दाइले हामी सबैले एउटा अफोर्डेबल सोल्युसनकै कुरामा चाहिँ अडान राख्यौँ। तर बाहिर बोल्दाखेरि कतिपटक हामी होसियार हुनुपर्ने हुन्छ। नेपाल सरकारले गर्नुभएको सकारात्मक कुराहरू चाहिँ हामीले राखिदिनु पर्ने हुन्छ। यसपालि साँच्चै नै नेपाल सरकार धन्यवादको पात्र छ र हामी अति नजिक पुगिसकेका छौँ। तपाईँहरू निराश नहुनुहोला र धेरैको कुराहरू सुन्दा सुन्दा तपाईँहरूलाई कतिपटक निराश पनि भएको मैले सुने। आज पनि हिजो पनि धेरैजनाले फोन गरेर भन्नुभयो कुरा चाहिँ के हो वास्तविक कुरा भनेपछि हामी एकदमै नजिक छौँ। अब चाहिँ अफोर्डेबल सल्युसनबाटै वार्ता चाहिँ गरिन्छ, नेगोसिएसनको टेबलमा चाहिँ गइन्छ र त्यसैबाट चाहिँ समाधान हुन्छ। अरू कुराहरू पछि बाँकी रहेका 10वटा बुँदाहरू चाहिँ आवश्यकता अनुसार जुन चाहिँ पहिलो प्राथमिकतामा पर्छ त्यसैलाई चाहिँ बिस्तारै छलफल गर्दै लानेछौँ। पहिलो भनेको पेन्सनकै कुरा, जुन अफोर्डेबल सल्युसन प्याकेज जो ब्रिटिसले नै हामीलाई त्यो लिएर आऊ त्यो प्याकेज भनेर चाहिँ आह्वान गरेको कारणले हामीले त्यही नै बनाएर 11वटा बुँदालाई संयुक्त ग्रुप 10ले चाहिँ संयुक्त हस्ताक्षर गरेर चाहिँ बुझाएका छौँ। त्यसैलाई आधार बनाएर त्यसैमा रहेर हामी छलफल गर्दैछौँ र पहिलो भनेको पहिलो नम्बरको एजेन्डा हो जो अफोर्डेबल सल्युसन हो। बाबु धन्यवाद।
कहाँको तिमी कहाँको हामी बेलायतमा भेट भयो।